केही वर्ष अघिदेखि नै इन्डिया र चाइनामा देखिएको प्लास्टिकको चामल अहिले नेपाली मार्केटमा पनि आएको छ। प्लास्टिकको चामल के हो र यसले के असर गर्छ भन्ने थाहा पाउनको लागि यो भिडियो हेर्नुहोला र यो च्यानल सब्सक्राइब गर्नुहोला। Can I get 100 likes on this video? यो प्लास्टिकको चामल हेर्दा ठ्याक्कै हामीले खाने चामल जस्तो देखिन्छ, तर फरक यति हो कि यो प्लास्टिकबाट बनेको हुन्छ। चाइनाबाट बनेको यो चामल अहिले एसियामा पनि बिस्तारै फैलिँदैछ। यो चामल इन्डस्ट्रियल सिन्थेटिक रेजिनबाट बनेको हुन्छ, जुन स्वास्थ्यको लागि एकदमै हानिकारक छ। हाम्रो शरीरले यस्तो प्लास्टिकबाट बनेको चामल पचाउन सक्दैन। केही सस्तो पर्ने यस्तो खालको चामल व्यापारीहरूले पैसाको लोभमा परेर बेच्ने गर्दछन्। त्यस्ता व्यापारीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने हुन्छ। यो चामल पकाउँदा पनि ठ्याक्कै रियल चामल जस्तो देखिने हुनाले खासै फरक छुट्याउन भने सकिँदैन, तर चपाउँदा भने यो चामल केही साह्रो प्लास्टिक चपाए जस्तो हुन्छ। यो चामलबाट बनाएको भातलाई डल्लो पारेर भुइँमा झार्दा बल जस्तै उफ्रिन पनि गर्दछ। फेक चामल कसरी पत्ता लगाउने त? नम्बर 1, पानीमा भिजाउने। बजारबाट किनेर ल्याएको चामललाई पानीको भाँडामा भिजाएर एक दिन राख्ने। प्लास्टिक हलुङ्गो हुनाले उत्रन्छ। यदि चामल पानीमा उत्रिन थाल्यो भने चाहिँ त्यो नक्कली प्लास्टिकको चामल हो भनेर हामीले थाहा पाउनु पर्दछ। नम्बर 2, फायर टेस्ट अथवा आगोको टेस्ट। चामललाई आगोमा जलायो भने पनि प्लास्टिकको चामल चिन्न सकिन्छ। नक्कली प्लास्टिकको चामल आगोमा डढ्दा प्लास्टिक पग्लन्छ र जलेको जस्तै गन्ध आउने गर्दछ। नम्बर 3, बोइलिङ टेस्ट अथवा उमालेर गरिने टेस्ट। यो टेस्टमा चामललाई पानीको भाँडामा उमाल्ने। नक्कली चामल छ भने त्यो चामल तर जस्तै भएर भाँडाको माथि जम्मा हुन सुरु गर्दछ। यसरी नै हामी नक्कली चामल छुटाउन सक्छौँ। So thanks for watching this video. नक्कली चामल पत्ता लगाउने सबभन्दा सजिलो तरिका भनेको खाँदा कडा चामल मुखमा पर्यो भने त्यो नखाने र माथिको टेस्ट गर्ने नै हो। सो यदि हजुरलाई मेरो यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र 100वटा लाइक चाहिँ दिन नबिर्सिनु होला। So thank you for watching.